पहिला चाहिँ यहाँ कुखुराले अन्डा पारिराखेको के। देखो क्या हो ओइ। कुइरहेको के हेर्ने, आमामा, यस्तो पोमिरहेको थिएँ म। हेलो गाइज, तपाईँहरूलाई चाहिँ welcome छ न्यू डे साथसाथै न्यू मेरो भिडियोमा। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै छु। आज चाहिँ के हो यार, बाल काट्ने भइसकेछ कि यार, हेर हेर यार। आहा, ये हमारा गाउँ का नजारा ये देखिए गाइज। सो अब चाहिँ यहाँ बाख्रा लोगलाई खाना लिएर आएको छु मैले। अरे, कता तरिकाले हेर्छ त सालेले त। अरे, के हो? कतिजना? एक, दुई, तिन। ल, ल खा। ल। नफाल्दा खा, आइज पुन्टी ल। ओहो, बरै। लैजा। मासलाई यहाँ खा भनेको सुन न। कहाँ फाल्तु। खा, खा। खा। सो के गर्ने गाइज, यस्तै छ होइन। सो अफिसतिर यस्तो मालिकहरूलाई चाहिँ सेवा गर्नुपर्ने हुन्छ है। खाइसके भाँडासाँडा लट्यान यसरी छातिन्छन्। ए साला जुठे छ मुख चुप तेरीमा कडा। यसरी व्यवस्थापन हान्नुपर्ने हुन्छ। यो कान्छाले खाइन के, हेर्नु यस्तो थरी हिलै बनाएको होइन। अब यो थरी पनि सोरेन पर्ने हुन्छ। ल, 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 ल। खेर फाल्नुहुन्न कि तेरीमा, अर्को चाहिँ खानु पान्नु। गुड। ल, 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 चट, चट, चट। भयो, भयो। यसलाई व्यवस्थापन हालिदिएर थरी सुहाउनु पर्ने हुन्छ। गाइज, बाख्राको व्यवस्थापन पनि हानिसकेँ मैले होइन। यहाँदेखि उता यता गोठतिर सारेको कि। अनि अब त बर्खा लाग्यो नि त होइन, अनि त्यो बाहिर लास्टै त्यो पानीहरूले आक्रमण गरेको बाख्रालाई, अनि यतातिर च्याप्प सारेको होइन। हेर्न आँपी भन्छ यसलाई चाहिँ होइन। यस्तो दामी फले यत्रो रुखमा हेर्नु त, यस्तो दामी लच्छ। यसको फेरि लहराहरू पुरै उस हुने चाहिँ के, यस्तरी झालिने रहेछ, अनि त्यसपछि फल्ने रहेछ कि, लस्स फलिरहेको। गाइज, नकरा ल एकछिन, घाँस आउँदैछ गाइजहरू। ल गाइज, अब चाहिँ अफिसदेखि नि यसो छुट्टिनु पर्ने हुन्छ होइन। सो घरतिर गएर खानासाना बनाएर खानुपर्ने हुन्छ। चट्ट पारेर। यहाँबाट चाहिँ बाइबेराहरू लस्सप देखिरहेको थिएँ मैले, त्यो चाहिँ लग्नु पर्ने हुन्छ है। अर्ग्यानिक है, टमाटरको सट्टामा बाइबेरा दामी हुन्छ तरकारीमा हालेर खान। है। काँचै पनि खाइदिन्छ होला म त। हँ? छ्या, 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 सानोमा त ओभरै खाइदिन्थेँ। छ्या, गना यार मुख। यस्तो पाकिरहेको छ। च्याप्पा।
त्यो भएर चाहिँ अनि अचार खायो नि भयो, तरकारीमा हाल्यो नि भयो, गजब। ओ my God, यो के उसलाई बाख्रालाई हालिदिनु पर्ला भनिरहेको थिएँ, भनेर ल्याइरहेको थिएँ होइन। आलु हो कि आलु, अनि बिर्सेछु यार, केही छैन, अहिले हालिदिनु पर्छ। भोकट अगाइराख तन् नखाएर। अहिले चाहिँ 4 बजिसकेको छ होइन। सो अनि यसो आज चाहिँ डम्बलहरू यसो उचाल्नु पर्छ कि जस्तो लागिरह। सो let's see guys, हेरौँ हान्न सकिन्छ कि सकिन्न होइन। एकदमै धेरै पछि 2 हप्ता जस्तै, 2 हप्ताको ग्यापपछि चाहिँ हान्दैछु मैले चाहिँ होइन। पहिला चाहिँ यहाँ कुखुराले अन्डा पारिराखेको कि एउटा अन्डा चाहिँ गायब हानिदिनु पर्ने हुन्छ। देखो क्या ओइ ओइ। सो अनि आज लस्स पारमा टमाटर फलिरहेको छ है, यस्तो दामी फलिरहेको है। ल पहिला चाहिँ अन्डा यो चाहिँ काँचै खानुपर्ने हुन्छ होइन। यो चाहिँ प्योर घर कुखुराको लोकल अन्डा होइन। सो काँचै खाँदा चाहिँ अलि हुन्छ क्या, बुझ्नु न।
त्यो चाहिँ त्यस्तै त्यो मेसिनमा दबाई हालेर बाफ लिन्छ नि, बाफ हटो ल्याइदिनु न दाइ, दबाई के त्यो के अरे छैन क्या दाइ, त्यो अब एकै छाक होला दाइ। हजुर, एक दुई लाउनु पर्छ जस्तो लाग्यो दाइ त्यो चाहिँ।
ओहो, यताबाट फेरि यस्तो दामी देखिन्छ है गाइस।
लगाएको त्यो गर्नुपर्छ, सुई त लगाइदिनु पर्छ जस्तो लाग्यो दाइ, होइन है?
सर भाइ यहाँभित्र पोसिदिरहेको छ। अब चाहिँ ट्याक्क लगाएर यहाँ राख्छु होइन फोन चाहिँ, त्यसपछि चाहिँ यसो देखाउँछु म तपाईँहरूलाई। के यार, यता फर्काउनु मिल्दैन, यता फर्काउनु मिल्दैन, बाल के भएको साथीभाइहरू। सो अहिलेको कन्डिसन चाहिँ यस्तो छ होइन। सो अब हेरौँ डम्बल सबल पुसअपहरू हानेपछि चाहिँ कस्तो हुन्छ होइन बडी। सो हेरौँ है त, ल 1 2 3 गो। सो ल गाइस, आजको चाहिँ हल्का फुल्का वर्कआउट चाहिँ सक्यो भनौँ होइन। मेरो लगभग लगभग त्यस्तो अलि स्पेसल स्पेसल चाहिँ त्यस्तो टाइपको चाहिँ अलि गर्न आउँदैन कि, अझै युट्युबमा हेरेर सिक्दैछु होइन, कसरी चाहिँ बडी चाहिँ एकदम मजबुत बनाउँछ भनेर। अनि सो हल्का फुल्का आफूलाई आए जति चाहिँ गरिरहेको छु होइन म चाहिँ। अहिले चाहिँ त्यति भएको छ, पहिलाभन्दा चाहिँ अलि चेन्ज चाहिँ भएको छ बडीमा होइन। पहिला यस्तो यस्तो भागमा झन् लास्टै हड्डी मात्रै देखिन्थ्यो, अनि यो भाग चाहिँ अलि सानो थियो होइन, सित्लिकै परेको। अहिले चाहिँ हल्का फुल्का मासु थपिरह। सो यो बडीमा चाहिँ केही चेन्जेस आउँदाखेरि चाहिँ होइन हल्का आफूलाई केही गरम गरम झन् गरम जस्तो हुँदो रहेछ क्या होइन, एकदमै। अहिले पनि सुके नै छ यार, ज्यान चाहिँ जे होस् हेरौँ गर्दै जाऊँ न अझै।
के हुन्छ हेरौँ। यो भाग चाहिँ बनाउनु मन छ क्या मलाई, यो भाग फ्यार पछाडिको खतरा देखियोस् न होइन, यो भाग के पुऱ्याउने हुन्न अन्त भए पो आओस्, ए भए पो फुरोस्। सो अहिले चाहिँ साँझ साँझ पर्न आँटिसक्यो होइन। सो तपाईँलाई चाहिँ म एक चिज देखाउँछु क्या। यो क्या, यो पुरै केरा हो क्या, केरा पुरै कुहिरहेको क्या केरा हेर्ने, फालिदिनु त केरा गाडीतिर। ए अन्त यहाँ आउन छ यार खाएको, यस्तो कुहिरहेको केरा हेर्ने, आमामा यस्तो पोमिरहेको थिएँ मैले चाहिँ होइन, खतरा तरिकाले यस्तो कुहिरहेको, अब के भन्ने कि आँखा लाग्यो जस्तो हो कि मान्छेहरूको। राम्रो राम्रो छ, यस्तो भौँसी पर्छ त के को पाएको यस्तो ए कति खानुहुन्थ्यो यार भर, यस्तो कुहिरहेको त। सो अनि साँझ पनि परिसक्यो होइन। सो अब चाहिँ आगो सागो फुक्नु पर्ने हुन्छ। सो बहिनी चाहिँ अहिले खै कता गएको, बाहिरतिर गएको होला सायद। सो मैले चाहिँ चना खाने गरिरहेको छु होइन। सो जहिले पनि म डम्बर उचाल्छु, अनि डम्बर उचालिसकेपछि मैले डाइटमा चाहिँ यही चना मात्र हो होइन, अरू केही पनि छैन यार। के गर्नु त अब, अलिक पैसा भए पनि अलि खतरा खतरा चिजहरू अब किनेर होइन खानुहुन्थ्यो। अब नबनाउनु भयो तपाईँहरूले यार, त्यस्तै त्यस्तै छ भनौँ होइन। कुखुरा यार। अनि ए अब चाहिँ आगो सागो फुकेर सो भात छ कि छैन हौ, भात पनि रहेछ होइन। सो तरकारी चाहिँ सिद्धिसकेछ। अनि मम्मी बुवा चाहिँ माथि गोदतिर हुनुहुन्छ, अनि अहिले चाहिँ बहिनी र म मात्र हो। सो अब चाहिँ आगो फुक्ने, भात पकाउने, तरकारी बनाउने, खाने अनि सुत्ने च्याप्प लाएर। सो ल त गाइस, आजको भिडियो चाहिँ यति नै। सो अन्तिमसम्म भिडियो हेरेकोमा चाहिँ धन्यवाद भन्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजको भिडियो यति नै। Bye bye.